नमस्ते साथीहरू, यस भिडियोमा हामी मधेश प्रदेशको बारेमा केही अध्ययन गर्ने प्रयास गर्दैछौँ। मधेश प्रदेशको क्षेत्रफल रहेको छ 9661 वर्ग किमी, वर्ग माइलमा 3730 रहेको छ र देशको कुल क्षेत्रफलमध्ये 6.5% यसले ओगटेको छ र यसको सिमानामा रहेको छ कोशी प्रदेश पूर्वमा र उत्तरमा, बागमती प्रदेश उत्तरमा, भारतको बिहार दक्षिण र पश्चिममा, चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्जको साँध यसैले बनाएको छ र कोशी नदी यसको पूर्वमा रहेको छ। त्यस्तै यस प्रदेशमा 8वटा जिल्ला रहेको छ, पर्सादेखि सप्तरीसम्म। त्यस्तै अन्य महत्त्वपूर्ण कुराहरू हेरौँ। यस प्रदेशमा हाम्रो रेलवे सेवा सञ्चालनमा रहेको छ। त्यस्तै सम्पूर्ण मुख्य मुख्य सहरहरू भने हाम्रो राजमार्गबाट टाढा रहेको छ। जनकपुर धाम, राजविराज, वीरगञ्ज र गौर 25, 10, 24 र 42 किलोमिटर टाढा छन्, दक्षिणमा पर्छन्। र त्यस्तै वीरगञ्जलाई गेटवे अफ नेपाल पनि भनिन्छ। यो महत्त्वपूर्ण कुरो भयो। र महत्त्वपूर्ण विषयहरूमा यसका नाचहरू पनि अलिकति यहाँ स्मरण गरौँ। झिझिया नाच रहेको छ, डोमकच पनि नाच रहेको छ, जात जातलिन भन्ने लोक गीत रहेको छ, गौना नाच पनि रहेको छ। झिझिया, डोमकच र गौना नाच। र महत्त्वपूर्ण अर्को कुरामा यस प्रदेशमा जलविद्युत आयोजना भने छैन र यो प्रदेश प्रमुखको कार्यालयमा अन्य थप तथ्याङ्कहरू पनि राखिएका छन्, यसलाई हेर्न सक्नुहुन्छ। यस भिडियोमा यति नै। हस्त, धन्यवाद।